कृपया यहाँ भएको रातो सब्सक्राइब बटनमा टाइप गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र अल भएको नोटिफिकेसनमा प्रेस गर्नुहोस्। Thank you.
Hello दर्शक नमस्ते, जय मसीह। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल do what you can म विराज राई एक्सेप्ट। तपाईहरुले जानकारी पाइसक्नु भएको छ मेरो फेसबुक पोस्टबाट चाहिँ कि Christianity is not religion but it's come to in revelation, अर्थात् इसाई हुनु चाहिँ धर्म मान्नु या धर्म परिवर्तन गर्नु होइन, तर यो चाहिँ एउटा प्रकाशमा आउनु हो भन्ने समसामयिक विषयमा म भिडियो ल्याउँछु भनेर तपाईहरुलाई जानकारी गराइसकेको छु। आशा छ तपाईहरुले यसको प्रतीक्षा गरिरहनु भएको छ र हेरेर साँच्चै मन पराइदिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। म तपाईहरुलाई आज बताउन चाहन्छु, नेपाली समाजमा धर्म भन्ने बित्तिकै यति ठुलो इस्यु छ, राजनीतिमा पनि त्यसको इस्यु छ, मुद्दा छ हैन, चलिरहेको छ। समाजमा पनि, व्यक्ति व्यक्तिमा पनि, विभिन्न सम्प्रदायमा पनि यसको एकदम चर्चा हुने गर्दछ। कतिले भन्छन् सनातन धर्म, कतिले भन्छन् विदेशी धर्म, कतिले भन्छन् धर्म परिवर्तनकारी, कतिले भन्छन् डलरवादी, कतिले के के भन्छन् गाई खाने धर्म इत्यादि आदि इत्यादि विभिन्न कुराहरू भन्ने गरिन्छ। वेल आज म तपाईँहरूलाई बताउन चाहन्छु कि फ्याक्ट कुरा के हो म तपाईँलाई बताउन चाहन्छु। बाइबलको एउटा भनाइअनुसार, बाइबल अकर्डिङ टु बाइबल होइन, बाइबल अनुसार धर्म के हो होइन, अरू जातिहरू अथवा अरू धर्मावलम्बीहरूको दृष्टिमा धर्म के हो त्यो फरक हुन सक्ला, पक्कै पनि फरक हुने नै छ, हुन्छ नै, केही न केही त्यहाँ डिफरेन्स चाहिँ पक्कै पनि हुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु धर्म के हो बाइबल अनुसार। पहिलोचोटि बाइबलमा हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा अब्राहमलाई चाहिँ धर्मी व्यक्ति भनिएको छ, किनभने बाइबलले भन्छ धर्मी व्यक्ति चाहिँ विश्वासले जिउँछ। हो, किन धर्मी व्यक्ति विश्वासले जिउँछ भन्दाखेरि उसले चाहिँ जा भनेको ठाउँमा कुनै पनि गुनासो, कुनै पनि कम्प्लेन नगरिकन, कुनै पनि सोधखोज बिना खुरुक्कै अगाडि बढ्छ। किन भन्दाखेरि विश्वास हैन, विश्वास नगर्ने मान्छेले त यो ठाउँ छोडेर अर्को ठाउँमा जा भन्दाखेरि त त्यहाँ के छ सुविधा, त्यहाँ खाने पानी छ कि छैन, त्यहाँ खाना पाउँछ कि पाउँदैन, त्यहाँ के छ फेसिलिटी, मान्छेले त्यो सोध्छ। तर अब्राहमलाई चाहिँ यो ठाउँ छोडेर जा भन्दाखेरि तुरुन्तै हिँडेको छ। त्यही कारणले गर्दा अथवा तेरो पुस्ताबाट चाहिँ जसको सन्तान भएको थिएन लगभग 90 वर्षसम्म हुँदाखेरि, अनि परमेश्वरले भनिरहनु भएको छ कि दर्शनमा कि तिम्रो चाहिँ एउटा छोरा हुनेछ आउँदो सालमा, अनि त्यो कुरालाई उसले विश्वास गर्छ, अनि त्यही तिम्रो छोराबाट म संसारभरि आशिष दिनेछु, भर्नेछु, वृद्धि गराउनेछु, अनि त्यहीँबाट चाहिँ ठुलो राजाहरू आउनेछन् अथवा राज संस्थाहरू जन्मनेछन्, अधिकारीहरू आउनेछन् भनेर परमेश्वरले भन्नुहुन्छ। तुरुन्तै अब्राहमले विश्वास गर्यो र त्यो उसको निम्ति धार्मिकता गनियो भनेर बाइबलले भन्दछ। उत्पत्ति 7 अध्यायदेखि तपाईँले पढ्नुहुन्छ भने त्यो कुराहरू पाउनुहुनेछ अब्राहमको विषयमा। त्यही कारणले गर्दाखेरि अब्राहम, इसाक, याकुबबाट नै हुँदै इजरायलीको एउटा यहुदीहरूको एउटा सम्प्रदाय छ या समाज छ, जसबाट जिजस क्राइस्ट यानि कि येशू ख्रीष्टको पनि एउटा शरीरमा जन्म भएको छ। अकर्डिङ टु बाइबल अथवा भविष्य पुराणहरू या यी कुराहरू विभिन्न धर्म शास्त्रहरूमा पनि उल्लेख गरिएको कुरा हामीलाई थाहा नै छ। त्यही कारणले गर्दाखेरि आज चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि धर्म परिवर्तन हुन्छ कि हुँदैन, या हामीले धर्म मानिन्छ कि मानिँदैन। अवश्य पनि हामीले धर्म यस विषयमा मानिन्छ कि हाम्रो पिता पुर्खाहरू थिए, उनीहरूको कुरालाई हामीले मान्नु पनि त्यो एउटा धर्म हो। फर इक्जाम्पल हाम्रो बाजेहरू, हाम्रो पुर्खाहरू बितेर जानुभयो, अनि पुर्खाहरू बितेर जाँदै गर्दाखेरि त्योभन्दा मुनिको हाम्रो बाबाहरू हुनसक्छ, काका बाबा हुनसक्छ, त्योभन्दा मुनिको ती जेनेरेसनहरूलाई कुनै न कुनै कुरा उहाँहरूले अवश्य भनेर जानुभएको हुन्छ या सिकाएर जानुभएको हुन्छ। त्यो कुरालाई फलो गर्दै ल्याउनु पनि एउटा धर्म हो। फर इक्जाम्पल हाम्रो बाबा मम्मीहरूले के भन्नुहुन्छ त्यो कुरालाई हामीले उहाँहरूको सेकपछि पनि हामीले फलो गर्नु त्यो पनि एउटा धर्म हो। अर्को कुरा एउटा समाजमा एउटा प्रतिष्ठा भएको व्यक्तिको जुन प्रतिमाहरू बनाइन्छ चोक चोकमा, त्यसलाई माला पहिरिन्छ हैन, अनि त्यस्तै फेरि अरू कुनै व्यक्तिले त्यस्तै काम गर्यो र बितेर गएपछि उहाँको स्मृतिमा, उहाँको सम्झनामा हैन, त्यस्तै चोकहरूमा एउटा चाहिँ मूर्तिहरू, प्रतिरूपहरू एउटा बनाउने जुन चलन छ, त्यो किसिमको एउटा ट्रेडिसन यानि कि परम्परा पनि त्यो पनि एउटा धर्म हुन सक्छ।
फर इक्जाम्पल, जुन किसिमको एउटा संस्कार संस्कृति छ, जन्मपछि होइन शुद्ध पार्ने, त्यसपछि अब विवाह पश्चात या बच्चा जन्मेपछि या उमेर हुँदै गएपछि हरेक स्टेप बाई स्टेप एउटा शुद्धिकरण गर्ने चलनहरू या मरेपछि जुन किसिमको एउटा संस्कार छ, दफन कार्यदेखि लिएर चाहिँ नि पितृ चलाउने या कुनै पनि संस्कार छ जुनै पनि सम्प्रदायमा या जुनै पनि जातिमा, त्यो पनि एउटा धर्म हो, त्यसलाई पनि धर्म मानिन्छ। धर्म चाहिँ के भन्दाखेरि वास्तवमा एउटा व्यक्तिले के गर्छ त्यो कुरा अरूले पनि फलो गर्दै लानुलाई धर्म हो भन्ने मेरो एउटा बुझाइ छ। एउटा अर्को चाहिँ धर्म केलाई पनि भनिन्छ भन्दाखेरि एउटै कुरा बारम्बार रिपिटेडली गरिराख्नु, एउटै कुरा राम्रो होस् या नराम्रो होस् त्यो बारम्बार सदाबहार होइन त्यसलाई पछ्याइरहनु, त्यसलाई फलो गरिरहनु, त्यो पनि एउटा धर्म हो। तर बाइबल अनुसार हेर्ने हो भने मैले अघि भने विश्वास गर्ने व्यक्तिलाई धर्मी भनिएको छ र बाइबल अनुसार नै हामी हेर्ने हो भने पनि धर्मी व्यक्ति चाहिँ यस्तो हो जसले कसैको विरुद्धमा पाप गर्दैन, न त परमेश्वरको विरुद्धमा, न त मान्छेको विरुद्धमा, न उसले कसैको खुट्टा तान्छ, न उसले कसैको विरोधमा बोल्छ, न उसले कसै गरिबलाई सताउँछ, न त उसले धनी भएकोमा घमण्ड गर्छ, न त उसले केही कुरामा उसले कुनै पनि कुरामा उसले नराम्रो सोच्दा पनि सोच्दैन, गर्दा पनि गर्दैन। त्यही कारणले गर्दाखेरि त्यस्ता व्यक्तिलाई पनि धर्मी गनिएको छ। धर्म र धर्मीमा चाहिँ फरक छ। फेरि धर्म चाहिँ मैले भनेको कुरालाई अरूले फलो गर्न सक्छ, अरूले भनेको कुरालाई फेरि अरूले फलो गर्न सक्छ, राम्रो होस् या नराम्रो, त्यो कुरा पनि एउटा धर्म हो। तर धर्मी हुनु भनेको चाहिँ नि वास्तवमा फेरि अलग कुरा हो। धर्मी व्यक्ति चाहिँ असल व्यक्ति हो, धर्म मान्ने व्यक्तिभन्दा धर्मी व्यक्ति चाहिँ असल हो। जस्तै हामी मानिलिउँ न, नेताहरू धेरै हुनुहुन्छ, कार्यकर्ता पनि धेरै हुनुहुन्छ, तर ती धेरै मध्येबाट पनि जसले बेस्ट काम गर्छ त्यो चाहिँ व्यक्ति राम्रो हो। नेताहरू त अरू पनि हो, कार्यकर्ता त अरूहरू पनि हो नि, धेरै सबै हो नि होइन। तर जसले चाहिँ इमान्दारीपूर्वक राम्रो काम गर्छ देशको लागि, जनताको लागि, समाजको लागि, त्यो व्यक्ति चाहिँ राम्रो गनिन्छ, यानि कि धर्मीको ठाउँमा गनिन्छ त्यसलाई चाहिँ। फर इक्जाम्पल मैले यो लिएको हुँ। अर्को कुरा धर्म परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा हो। धर्म परिवर्तन मलाई लाग्छ धर्म परिवर्तन हुँदैन। धर्म परिवर्तन कसरी हुन्छ होइन? उज्यालो परिवर्तन हुन्छ र हुँदैन। उज्यालो उज्यालो नै हो, अँध्यारो अँध्यारो नै हो। धर्म परिवर्तन हुँदैन, पाप परिवर्तन हुँदैन। पाप चाहिँ त्यति बेला मात्रै परिवर्तन हुन्छ जति बेला उसले क्षमा पाउँछ होइन। पापबाट चाहिँ त्यति बेला मात्रै मान्छेले मुक्ति पाउँछ जति बेला उसले क्षमा पाउँछ, अथवा जति बेला उसले रिपेन्टेन्स गर्छ अथवा पश्चाताप गर्छ या रिग्रेट पछुतो गर्छ, त्यति बेला मात्रै उसले साँच्चै क्षमा पायो भने मात्रै उसले पापबाट मुक्ति पाउँछ। धर्म चाहिँ त्यति बेला मात्रै परिवर्तन हुन्छ जति बेला उसले धर्म गर्नु छोडेर, राम्रो काम गर्नु छोडेर नराम्रो काम गर्नु थाल्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यदि हिन्दू समाजबाट या मुस्लिम समाजबाट या बुद्धिस्ट समाजबाट यदि कोही व्यक्ति क्रिस्चियन हुन्छ भने उसले धर्म परिवर्तन गरेको भन्नु मिल्दैन होइन। अब यस मानेमा परिवर्तन भएको देखिन्छ कि उसले हिजोको दिनमा पूजा आजा गर्थ्यो या मन्दिर जान्थ्यो, पूजापाठ गर्थ्यो, तन्त्र मन्त्र पनि गर्थ्यो, विभिन्न जाँड रक्सी खान्थ्यो या तास जुवा खेल्थ्यो, विभिन्न कुलतको कामहरू गर्थ्यो। तर यो सबै फेरि म तपाईँलाई सम्झाउन चाहन्छु, यो सबै मान्छेले यसो गर्दैन भन्छु। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, क्रिस्टियानिटीभित्र पनि no one perfect, not every one perfect, सबैजना सिद्ध हुँदैन। हिन्दूभित्र पनि सबै सिद्ध हुँदैन, बुद्धिस्टभित्र पनि सबै सिद्ध हुँदैन, मुस्लिमभित्र पनि सबै सिद्ध हुँदैन, न त अन्य धर्महरूमा सबैजना सिद्ध हुन्छन्। कमजोरी सबैमा हुन्छ हैन, कमजोरी र गल्ती या मिस्टेकहरू सबैमा हुन्छ। त्यसै कारणले गर्दाखेरि त जिसस क्राइस्टले भन्नुहुन्छ, तिमीहरूमध्ये मलाई कसले पापको दोष लाउन सक्छ भनेर उहाँले खुल्लम खुल्ला यहुदी धर्मगुरुहरूलाई, इजरायलीहरूलाई, यानि कि त्यहाँ सभाघरमा भएका व्यक्तिहरूलाई सोध्नु भएको छ। Jesus Christ is only one perfect in the world, हैन। म तपाईँहरूलाई यो भन्न चाहेँ। अघिको प्रसङ्गमा म जान चाहन्छु कि जुन परिवर्तन चाहिँ कहाँ देखिन्छ भन्दाखेरि मूर्ति पूजाहरू गर्न छोड्छ। जस्तो हाम्रो समुदायमा हेर्नु भने जहाँ रक्सी चलाउनु छोड्छ, पितृ गर्नु छोड्छ, अनि जो चाहिँ क्रिस्चियनमा आउँछ, अरू धर्म या हिन्दू या बुद्धिस्ट छोडेर जो आउनुहुन्छ, ती व्यक्तिहरूले चाहिँ क्रिस्चियनमा आइसकेपछि मूर्ति पूजा, चिन्ता, तन्त्र मन्त्र, झारफुकदेखि लिएर यी विभिन्न कार्यहरू केही पनि गर्नुहुन्न। त्यसमा चाहिँ परिवर्तन देखिन्छ। तर वास्तवमा परिवर्तन भए तापनि परिवर्तन हुनु त आवश्यक छ नि त। फेरि परिवर्तन त हामी जुनै पनि धर्ममा होस् या जुनै पनि सम्प्रदायमा होस् या जुनै पनि देशमा होस्, हामी परिवर्तन हुनु जरुरी छ। हामीलाई हिजोको दिनमा 100 रुपियाँले चल्थ्यो भने आज हामीलाई 1000 रुपियाँको आवश्यकता पऱ्यो भने अवश्य पनि हामी परिवर्तन हुनु छ। हामीले 1000 रुपियाँको काम गर्नु पर्यो, तब मात्र हाम्रो आवश्यकता पुरा हुन्छ। यसको मतलब फेरि पैसा पायो भने धर्म परिवर्तन गर्नु भनेको होइन। हामीले बारम्बार भनेको छौँ, नेपाल क्रिस्चियन महासङ्घले पनि भनेको छ, पैसा लिएर पैसा दिएर कोही क्रिस्चियन बन्छ भने त्यो क्रिस्चियन होइन। किनभने तपाईँलाई थाहा छ, जिजस क्राइस्ट आउनु हुँदाखेरि पैसा लिएर आउनु भएन। प्रभु येशू संसारमा आउनु हुँदाखेरि त्यति बेला त बरु मुद्राको त्यति चलन पनि थिएन। 2000 चाहिँ नि अब अहिले 20 हो होइन, 2000 वर्ष अगाडि मानिलिउँ जिजस क्राइस्ट आउनुभयो, अनि त्यति बेला पैसाको यति बिकबिकी पनि थिएन। नेपालमा त पैसाको बिकबिकी चल्नु थालेको त मलाई त लाग्छ यो गणतन्त्रको स्थापना पछि हो, 2064 65देखि या 60देखि यता चाहिँ अलिक बढी पैसाको चलखेल भएको मलाई याद छ। त्योभन्दा अगाडि त हामी एक जोर चप्पलले एक वर्ष दिन काट्थ्यौँ, रस्सीले बाँधेर हुन्छ या थाङ्नाले बाँधेर हुन्छ, कसरी हुन्छ, त्यसरी चल्थ्यो होइन। तर आज परिवर्तन भएको छ। आज त हामी सकेसम्म महिनामा कतिवटा चप्पल फेर्न सक्छौँ, फाटिहाल्यो भने त्यो टाल्ने टुल्ने छैन जमाना। अवश्य changing is important in humanity life होइन। मानवीय जीवनमा परिवर्तन चाहिँ अवश्य पनि आवश्यक छ। यति मात्रै भन्न चाहन्छु कि हामी कसैले कसैलाई दोष नलगाउँ। म त भन्न चाहन्छु, आज म क्रिस्चियन भएको धेरै साल भयो, हामी फ्यामिली आएको, तर म आफैले अन्डरस्ट्यान्डिङ गरेर बुझेर म क्रिस्चियन भएको चाहिँ लगभग 6-7 वर्ष हुँदैछ होइन। मेरो अन्डरस्ट्यान्डिङ र अरूले गरेको अन्डरस्ट्यान्डिङ बुझाइ फरक हुन सक्छ। म त भन, मैले त सुसमाचार सुनाउनु पऱ्यो भने, येशूको बारेमा बताउनु पऱ्यो भने म बताइहाल्छु, तर म कसैलाई पनि तिमी चाहिँ क्रिस्चियन हुनैपर्छ, अदरवाइज तिमी नरक जान्छौ, तिमी चाहिँ येशूमा विश्वास गर्नैपर्छ, होइन भने तिमी नरक जान्छौ, पापी हुन्छौ भनेर मैले कसैले आजसम्म भनेको पनि छैन। मैले सुनिहाले तापनि ख्रिस्टको सन्देश चाहिँ यो हो, ख्रिस्टको सुसमाचार चाहिँ यो हो, इसाई हुनुको उद्देश्य चाहिँ यो हो, मैले बताउँछु, यसरी मात्रै बताउँछु। किनभने प्रभु येशूले पनि भन्नुभएको छ, यहाँनिर मैले एउटा लिस्ट राखेको छु कि पिताले यानि कि परमेश्वरले खिच्नु भएन भने कोही म कहाँ आउँदैन भनेर चाहिँ यूहन्ना 4:13 देखि सरी 43देखि 45सम्म तपाईँले पढ्न सक्नुहुन्छ। आज हामी हेर्छौँ नि संसारमा, या अफकोर्स क्रिस्चियनिटीको एउटा मेच्युरिटी होइन, मेच्युरिटी छ भनौँ न, 33% लगभग क्रिस्चियनिटीहरूको एउटा जनसङ्ख्या, त्यसपछि सेकेन्डमा बुद्धिज्म आउँछ, थर्डमा हिन्दुइज्म आउँछ, चौथोमा बुद्धिज्म आउँछ। तर यसको मतलब के भने सबै आफैले आएको होइन क्या, सुसमाचार सुनाउँछ। फर इक्जाम्पल क्रिस्चियनहरू गएर घर घरमा सुसमाचार सुनाउँछ, पर्चा बाँड्छ, बाइबल बाँड्छ या पुस्तक बाँड्छ, राहत बाँड्छ, के गर्छ, तर पनि ती राहत लिने जति, बाइबल पढ्ने जति सबै क्रिस्चियनमा आउँदैन। जसलाई परमेश्वरले खिच्नुहुन्छ, जसले चाहिँ ईश्वरले भनेको चाहिँ बुझ्नुहुन्छ क्लियरली। बाइबलमा चाहिँ हामी बढी परमेश्वर भनेर हामी बोल्छौँ, परमप्रभु भनेर बोल्छौँ, तर बाहिर भने अब अझ नेपाली समाजमा हो भने भगवान भन्ने एउटा चलन छ होइन, भगवान, ईश्वर, परमात्मा जुन छ हो, जे भए पनि एउटै हो होइन, एउटै हो, सत्यता चाहिँ एउटै हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि जसको मेच्युरिटी धेरै भए तापनि त्यो परमेश्वरको इच्छा बिना आएको होइन। चाहे त्यो सुसमाचार सुनेर होस्, चाहे त्यो उसले सहयोग पाएबाट होस्, चाहे क्रिस्चियनिटी अथवा इसाईहरूको एउटा जीवनशैलीलाई हेरेर, हृदयलाई हेरेर होस्, जसरी पनि आएको छ क्रिस्चियनिटीमा, चर्चहरूमा मानिसहरू जसरी पनि वृद्धि भएको छ, त्यो सबै आफ्नो इच्छाले होइन, परमेश्वरले नै खिच्नुहुन्छ। यदि मानिसहरू आफ्नो इच्छाले आउने भयो अथवा सो इच्छाले आउँदै गर्दाखेरि पनि त्यहाँ परमेश्वरको योजना हुन्छ, ईश्वरले खिचिरहनु भएको हुन्छ, तानिराख्नु भएको हुन्छ होइन। परमेश्वरले जस जसलाई तान्नुहुन्न त्यो उहाँ कहाँ आउँदैन भनेको छ। येशू ख्रिस्ट आउनु हुँदाखेरि पनि, सरी, येशू ख्रिस्ट आउनु हुँदाखेरि पनि सबैले उहाँलाई विश्वास गरेन। उहाँको आश्चर्य कर्महरू देखेर मानिसहरू भिड भिड लाग्थ्यो उहाँको पछि, उहाँलाई खुट्टा टेक्ने ठाउँसम्म हुँदैन थियो, तर पनि सबैले विश्वास गर्दैन थियो।
विशेष गरेर बुद्धिमान व्यक्तिहरूले म धर्मगुरु हुँ, म शिक्षक हुँ, म व्यवस्थाको पण्डित हुँ भन्ने व्यक्तिहरूले नै उहाँलाई विश्वास गर्दैनथ्यो। तर त्यही भएर ख्रीष्ट येशूले भन्नुहुन्छ, म चाहिँ धर्मीहरूको निम्ति होइन तर पापीहरूको निम्ति आएँ। अनि किन धर्मीहरूको निम्ति आएँ होइन पापीहरूको निम्ति आएँ भन्दाखेरि धर्मीहरू त स्वतः यदि धर्मी छन् भने साँच्चै उनीहरू बाँचिसकेका छन्, उनीहरू सशक्त छन्, अशक्त छैनन्। तर जसरी उहाँले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्रै। अवश्य पनि कोही पनि स्वस्थ मान्छेले त्यसै फोकटमा औषधि खाँदैन, तर जो बिरामी छ उसले मात्रै त्यो रोगको उपचारको लागि औषधि खान्छ। येशू ख्रीष्टले भन्नु खोज्नु भएको कुरा पनि यही नै हो, जसले म धर्मी छु, जसले म ठिक छु, fine, I am okay, all right भन्ने व्यक्तिहरूको निम्ति होइन। जो कमजोर छन्, जो दुखी दरिद्र छन्, जो अन्धकारमा छन्, जो असहाय छन्, जो चाहिँ साँच्चै निराशमा छन्, जो चाहिँ एकदमै दुखी छन्, तिनीहरूको निम्ति म आएँ भन्नुहुन्छ। किनभने व्यवस्था अनुसार, मोसालाई दिएको व्यवस्था अनुसार पाप गर्ने मानिसहरू ढुङ्गाले हानेर मारिन्थ्यो। त्यति बेलाको समयमा पाप प्रायश्चित गर्नु, त्यस्तै त्यहाँदेखि विभिन्न जुन रीतिथितिको कुराहरू थियो जुन समाजमा अझैसम्म छँदैछ र यो रहिरहन्छ। टोटली चेन्ज जिजस क्राइस्टको दोस्रो आगमनसम्म कहिले पनि हुँदैन। उहाँले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, म फेरि आइन्जेलसम्म तिमीहरू कुनै पनि रीतिले संसारको कुना कुनामा पुगिसकेको हुने छैन भन्नुहुन्छ। अर्को शब्दमा उहाँले भन्नुभएको छ, जाऊ र सारा संसारमा सुसमाचार सुनाऊ स्वर्गको राज्यको विषयमा, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर उहाँले भन्नुहुन्छ। र अर्को शब्दमा चाहिँ फेरि कुनै पनि रीतिले तिमीहरू म आउन्जेलसम्म संसारको सबै ठाउँहरूमा पुगिसकेको हुँदैनौ भनेर भन्नुहुन्छ। मलाई अमेजिङ लाग्छ यो वचन। साँच्चै आज क्रिस्चियनिटीको एउटा जुन समूह छ या विश्वास गर्ने या इसाईहरूको जुन प्रतिशत छ 33%, यो नम्बर 1 सबैभन्दा ठुलो धर्म मानिनु धर्ममै गनिन्छ संसारमा। यो एउटा क्वान्टिटीमा त धर्ममै गनिन्छ होइन, तर क्वान्टिटी ठुलो भए पनि क्वालिटी परमेश्वरले चाहनुहुन्छ। Quality is more than important than quantity होइन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि आज संसारभरि किन धेरै जाति सम्प्रदाय या धर्म किन छन् भन्दाखेरि it's mean simply न त सबैजना क्रिस्चियन हुन सकेको छ, न त सबै मुस्लिम हुन सकेको छ, न सबै बुद्धिस्ट हुन सकेको छ, न त सबै हिन्दू हुन सकेको छ, न त अन्य सबै हुन सकेका छन्। त्यस कारणले गर्दाखेरि अमेजिङ कुरा चाहिँ के छ भने जसले ख्रिस्टलाई विश्वास गरेका छन्, जसले गरेका छैनन्, उनीहरूको न्याय हामी मान्छेले होइन, परमेश्वरले नै गर्नुहुन्छ, ख्रिस्ट येशूले नै गर्नुहुन्छ। अब म प्रसङ्गमा जान चाहन्छु, धर्म परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा मैले बोलिसकेँ, धर्म के हो भन्ने कुरा पनि मैले बताइसकेँ। अनि मैले भन्दै थिएँ इसाई हुनु चाहिँ धर्म परिवर्तन गर्नु या मान्नु होइन, तर प्रकाशमा आउनु हो, प्रकाश यानि कि उज्यालोमा आउनु हो। प्रभु येशूले भन्नुभएको वचनलाई म अलिकति तपाईँ कहाँ सम्झन चाहन्छु। यूहन्ना सुसमाचार यूहन्ना 8:12 उहाँले के भन्नुभएको छ भने, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशूलाई पछ्याउनेहरू चाहिँ अन्धकारमा होइन तर उज्यालोमा हिँड्नेछ भन्छ हैन। किन भन्दाखेरि अँध्यारोमा भएका व्यक्तिहरू त्यही नै हो जसले उज्यालो पाएको हुँदैन, सत्य कुरा जानेको हुँदैन, फ्याक्ट कुरा जानेको हुँदैन, आफ्नो जीवनको उद्देश्य म को हुँ, कहाँबाट आएँ र म कहाँ जान्छु भन्ने कुरा बुझेको हुँदैन। तर जसले ख्रिस्टलाई विश्वास गर्छ ऊ चाहिँ उज्यालोमा हिँड्छ भन्दा उसमा बुद्धि आउँछ, समझ शक्ति आउँछ, उसले आफ्नो जीवनमा पछुतो गर्नु पर्दैन, उसले म चाहिँ पापी भएर मर्नु पर्यो भनेर उसले पछुतो गर्नु पर्दैन, किनभने ख्रिस्टमा क्षमा छ, ख्रिस्टमा क्षमा छ। क्षमाको कुरा म गर्न चाहन्छु। एउटा स्त्रीलाई चाहिँ परमेश्वरले क्षमा गर्नुभएको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि सामरी स्त्री, जसको विषयमा यूहन्ना 4:39 देखि 42 सम्म चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। त्यहाँनिर एउटा स्त्री छ जो व्यभिचारमा चाहिँ फसेको छ, यानि कि व्यभिचार भनेको एडल्ट्री, इङ्ग्लिसमा एडल्ट्री भन्छ, नेपालीमा व्यभिचार। अनि त्यसको अझै गहिरो या सिम्पल भाषा चाहिँ, साधारण भाषा चाहिँ यौन शोषण अथवा दुर्व्यवसन अथवा त्योभन्दा अझै वेश्यागत कुराहरू हो त्यो चाहिँ, होइन, एउटा प्रोस्टिच्युट सम्बन्धी विषय हो जो चाहिँ यौन कार्यमा या यौन कार्यमा संलग्न एउटा स्त्री या पुरुषलाई त्यो व्यभिचारमा फसेको भनिन्छ। अनि त्यहाँ एउटा स्त्री व्यभिचारमा फसेको रङ्गे हात पाउँछ अथवा ऊ चाहिँ त्यो अश्लील काममा फसेको बेला रङ्गे हात पक्राउ गरेर ल्याउँछन् व्यवस्थाका पण्डितहरू अथवा यहुदीहरूले अथवा त्यहाँको त्यति बेलाको शिक्षकहरूले, त्यहाँको गुरुहरूले पक्रेर ल्याउँछन्। उहाँले त्यति बेला भन्छन्, गुरुज्यू, येशू ख्रीष्टलाई भन्छन्, गुरुज्यू, यो स्त्रीलाई चाहिँ हामीले यस्तो हरकतमा पक्रेर ल्याएको छौँ, अब भन्नुहोस् यसलाई के गरौँ। अनि व्यवस्थाको अथवा मोशाको व्यवस्था अनुसार त व्यभिचार गर्ने या कसै बुवा आमाको विरोधमा बोल्ने या कुनै पनि त्यस्तो अपराध, कुन किसिमको अपराध गरेको त्यस्ताहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो, होइन। तर ख्रीष्ट येशू कहाँ त्यो स्त्री तिमीहरूले पक्रेर ल्याउँदाखेरि ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैनौ त्यसैले नै यो स्त्रीलाई पहिलो ढुङ्गा हान भन्नुहुन्छ। अनि त्यहाँनिर आफैले आफैले जाँच्यो त्यो भिडहरूले, त्यो व्यक्तिहरूले, ओ my God, I am not perfect, म त सिधै छैन त, मैले पनि केही न केही मिस्टेक गरेको छु, गल्ती गरेको छु, पाप गरेको छु। कसैले ढुङ्गा हानेन। अनि सबै आफ्नो त्यो हातमा लिएको ढुङ्गाहरू फ्याँकेर गए भन्छ। अनि प्रभु येशूले अन्तिममा सोध्नुहुन्छ त्यो स्त्रीलाई, ए नारी, के तिमीलाई कसैले दोस्यायो या ढुङ्गाले हाने? तब स्त्रीले भन्छन्, त्यसो कसैले गरेन प्रभुज्यू, गुरुज्यू। अनि प्रभु येशू भन्नुहुन्छ, म पनि तिमीलाई दोस्याउँदिनँ, जाओ अब पाप नगर। हेरौँ त, Christianity is more than religion, it's humanity. संसारमा तपाईँले गुगलमा चेक गर्नुहोस्, who is the number one humanity in history भनेर तपाईँले खोज्नुभयो भने, अथवा मानव जगतमा सबैभन्दा एउटा मानवीय व्यक्तित्व चाहिँ को भनेर तपाईँले खोज्नुभयो भने जिसस क्राइस्ट, येशू ख्रिस्ट भन्नुहुन्छ नम्बर 1। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन हुनु चाहिँ धर्म मान्नु या धर्म परिवर्तन गर्नु होइन, मानवीय भएर एउटा मानवीय अधिकार या मानवीय एउटा हृदय बोकेर ख्रिस्टको राज्यलाई प्रचार गर्नु हो। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, त्यो दिन त्यो स्त्री ढुङ्गाले हानेर मारिनुपर्ने थियो। आज नियम कानुनहरू धेरै छन्, कति देशमा मृत्युदण्ड दिने नियम छन् भने कति देशमा जन्मकैद जेल हाल्ने र कति वर्षसम्म जेल थुन्ने त्यो क्याटेगोरीमा पर्छ, कुन किसिमको अपराध हो, होइन। तर कतिलाई चाँडै छोडिन्छ, कतिलाई ढिलोसम्म जेलमा थुनिन्छ। यो चाहिँ पक्षपाती एउटा न्याय या कानुन जसको हातमा छ उसले निष्पक्ष छानबिन, निष्पक्ष एउटा कार्य नगर्दाखेरि हुने देखिने एउटा घटनाहरू हुन्। तर वास्तवमा हामीले मानिसलाई उसको अपराध अनुसार जेल हाल्दै गर्दाखेरि पनि यो अपराध गर्ने व्यक्तिहरूको कमी त हुँदैन। फरक यति नै हो कि उसले आफ्नो गल्तीको सजाय पाओस्, यानि कि मृत्युदण्ड नदिइहाल्नु पनि क्षमा नै हो। हामीले क्षमा दिइरहेको छ हाम्रो कानुनबाट पनि मानिसलाई। वास्तवमा 20 वर्ष यदि कसैले मान्छे मार्यो नेपालको कानुनमा उसलाई 20 वर्ष या जन्म कैद छ, तर उसलाई तुरन्तै फाँसी त दिँदैन नि, होइन। त्यसरी नै प्रभु येशूले पनि त्यो स्त्रीलाई त्यति बेला ऊ त एउटा यौन अश्लीलतामा फसेको थियो नि, त्यति बेला त मोसाको व्यवस्था अनुसार हो भने त ढुङ्गाले हानेर मार्नुपर्ने हो। तर प्रभु येशूले भन्नुभयो, जसले उसलाई पक्रेर ल्यायो तिमीहरूमध्ये कसले पाप गरेको छैन, तिमी त्यसैले पहिलो ढुङ्गा हानोस्। तब ती ढुङ्गा ल्याउनेहरू व्यक्तिहरूले, ती स्त्रीलाई पक्रेर ल्याउने व्यक्तिहरूले चेक गरे, आफूले आफूलाई जाँचे, ओहो म त त्यो लायकै छुइनँ त, ममा पनि मिस्टेक छ, ममा पनि गल्ती छ। कसैले भन्छन् चमडामा पनि दाग छ, होइन। ती मान्छेहरू ढुङ्गा फालेर गए। अनि प्रभु येशूले भन्नुहुन्छ, कसैले तिमीलाई दोस्यायो? उसले भन्छ, स्त्रीले भन्छ, नो, कसैले दोस्याएन, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ अब पाप नगर। हेर्नु त, उसको हृदय, त्यो स्त्री त्यो दिन कि मर्थ्यो, होइन, कि मारिनु पर्थ्यो। तर ख्रिस्ट येशूले किन उसलाई चान्स दिनुभयो, किन अनुग्रह गर्नुभयो भन्दाखेरि अब चाहिँ साँच्चै त्यो स्त्रीको हृदय चेन्ज हुन्छ। येशू ख्रिस्टले थाहा छ अब चाहिँ यो स्त्रीको टोटली जीवनशैली चेन्ज हुन्छ। किन? अब उपरान्त उसले व्यभिचार गर्दैन, अब उपरान्त उसले यौन क्रियाकलाप गर्दैन या वेश्यालयको काम, वेश्यावृत्तिको काम गर्दैन भन्ने कुरा जिजस नो, उहाँलाई थाहा छ। यसबाट हामी के सिक्छौँ भने हरेक खराब मान्छे सधैँ खराब हुँदैन, असल हुन सक्छ र हरेक असल मान्छे कुनै पनि समय खराब हुन सक्छ। We have to give chance, we have to give forgive. हामीले क्षमा दिनुपर्छ, हामीले उत्साह दिनुपर्छ, हामीले एक्लै अर्कालाई असल छिमेकीको एउटा उद्देश्य जिम्मेवारी पुरा गर्नुपर्छ। किनभने प्रभु येशूले भन्नुभएको छ सबैभन्दा ठुलो र महान आज्ञा चाहिँ यही हो कि तिमीले परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समशक्तिले, आफ्नो सारा प्राणले प्रेम गर्नु, यानि कि उहाँमा विश्वास गर्नु। दोस्रो आज्ञा चाहिँ यही छ, ठुलो आज्ञा चाहिँ कि तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। आफ्नो छिमेकी, हाम्रो छिमेकी को हो? तपाईँ मेरो छिमेकी भने म तपाईँको छिमेकी, तल्लो घर छिमेकी, पल्लो घर छिमेकी, परदेशको होस् या टाढाको होस्, गाउँको होस् या सहरको, हाम्रो छिमेकी हो। हामीले क्षमा गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ। अब यो मतलब यो गर्दा गर्दाखेरि कति मान्छेहरू अब नराम्रो एउटा भन्छ के अरे प्रक्रियामा फस्छ होइन, तर बाइबलले भन्छ त्यो कुरामा पनि सर्प झैँ चलाक र ढुकुर झैँ सोझो हुनु आवश्यक छ। हामी चाहिँ निष्कलङ्क रहनु पर्यो क्या। हाम्रो कारण कोही मर्नु भएन, हाम्रो कारण कोही फस्नु भएन। ओके, उसले हामीलाई फसाउनु कोसिस गर्छ भने त प्रभु येशू भन्नुहुन्छ कसैले तिम्रो दाहिने गालामा चर्काउँछ भने देब्रे गाला पनि थापिदेऊ, कसैले 1 किलोमिटर जानु बाध्य बनाउँछ भने 2 किलोमिटर गरिदेऊ, कसैले तिम्रो खास्टो लिन दाउरा लिन खोज्छ भने तिम्रो खास्टो पनि दिइहाल, तिमीसँग माग्ने हरेकलाई देऊ, प्रभु येशू भन्नुहुन्छ। हामी क्रिस्टियानिटी चाहिँ धर्म होइन क्या, उहाँलाई पछ्याउनु। आज हामी कसैले एक चर्कन लाग्यो भने हामी त डबल थपेर दिनु मन लाग्छ होइन, हामी त्यो किसिमको छौँ। कसैले 1 किलोमिटर जाउँ न भन्यो भने किन जाने हो, हामी विभिन्न कारणहरू खोज्छौँ होइन। अनि कसैले हाम्रो दाउरा लिनु काम त आमामामा हाम्रो यो के अरे मानहानि भयो, हाम्रो त इज्जत ब्याजेक भयो, यो व्यक्तिले त हामीलाई यसरी इन्सल्ट गर्यो भने हामी लिन्छौँ। तर क्रिस्टियानिटीमा आज त्यसरी त्याग गर्ने व्यक्ति कोही छ? गौतम बुद्धको कुरा जोड्न चाहन्छु। गौतम बुद्ध एउटा नेपालीमा गीत हामीले सानो स्कुल पढ्दाखेरि गाउँथ्यौँ, के अरे जानका झैँ त्यागी बन्छौँ बुद्ध जस्तै ज्ञानी होइन। I don't know Gautam Buddha Janak चाहिँ अब त्यागी थिए कि थिएन, तर गौतम बुद्ध चाहिँ म मान्छु उहाँ त्यागी हुनुहुन्थ्यो। र उहाँले जुन शान्तिको पिस माइन्डको अथवा पिस लाइफको चाहिँ जुन एउटा उहाँले रेभुलेसन पाउनुभयो या उहाँले पाउनुभयो होइन। शान्ति चाहिँ पिस अफ माइन्ड भनेको चाहिँ एकदम प्रिसियस कुरा हो क्या, एकदम बहुमूल्य कुरा हो। मनमा शान्ति, हृदयमा शान्ति छ भने हामीलाई कुनै पनि कुराको आवश्यक पर्दैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, मैले भन्न चाहेको कुरा चाहिँ यही नै हो कि Christianity more than religion is humanity. आज हामी क्रिस्टियानिटी भएर चर्चहरू स्थापना गरेर हामी गइरहेको छ भने त्यो एउटा पाटो हो, यस गर्नुपर्छ। दोस्रो चाहिँ हामीले ख्रिस्ट येशूले भन्नुभयो चाहिँ भोकाहरूलाई खुवाओ, नाङ्गाहरूलाई लगाउन देऊ, जो चाहिँ भनौँ भने पक्षपातमा परेको छ या दुर्व्यवहारमा परेको छ उसको पक्षमा बोल, जो बोल्नु सक्दैन उसको निम्ति आवाज बनिदियो, जो अन्धकारमा छ उसको निम्ति ज्योति बनिदियो। किनभने उहाँले भन्नुभएको छ तिमीहरू संसारको ज्योति हो, पृथ्वीको नुन हो, जगतको नुन हो। हामी स्वादिलो हुनु छ। म क्रिस्चियन, हामी जति क्रिस्चियनभित्र हुनुहुन्छ तपाईँहरूलाई यो चाहिँ विशेष गरेर भन्न चाहन्छु। र रह्यो के सबै धर्ममा सबै धर्ममा चाहिँ एउटै उद्देश्य छैन र वास्तवमा राम्रो गर्ने नै हो नि त होइन। तर जसले गर्छ त्यसको लागि मात्रै राम्रो हुन्छ, जसले गर्दैन केही पनि हुँदैन। हामीलाई थाहा छ कि नगरेसम्म केही पनि हुँदैन। र सनातन धर्म र आयातित धर्मको कुरा अलिकति म जोड्न चाहन्छु यति बेला आएर। सनातन धर्म चाहिँ विशेष गरेर नेपाली समाजमा चाहिँ हिन्दुइजमलाई यानि कि हिन्दुत्वलाई मानिन्छ, जो चाहिँ परापूर्वकालदेखि थियो भन्छ। त्यो चाहिँ के मान्यो भन्दाखेरि क्रिस्टियानिटी त हिजो जिजस क्राइस्ट त आउनुभएको त 2000 वर्ष अगाडि मात्रै हो होइन। अनि हिन्दू त त्योभन्दा पुरानो देखिन्छ, यस अफकोर्स होइन। तर पनि म तपाईँलाई भन्न चाहन्छु क्रिस्टियानिटी is not आयातित होइन, not import भनौँ न, त्यो आयातित धर्म होइन, तर यो पनि सनातन हो। यदि हामी क्रिस्चियन या बुद्धिज्म या कुनै पनि कुरालाई हामी सनातन मान्छौँ भने क्रिस्टियानिटी पनि, इसाई पनि सनातन नै हो, किनभने यो आफ्नो बेलामा जन्मियो। हिजो 70 वर्ष अगाडि जन्मेको एउटा वृद्ध बाजे र अहिले भर्खर जन्मेको एउटा नातिमा के फरक छ? यही नै, केही पनि फरक छैन। बाजे पहिले जन्मिने भयो, नाति अहिले। किन बाजे नै पहिले जन्मिनु पर्छ नि, अनि पो नाति हुन्छ त। बाजे जन्मेपछि छोरा, त्यो छोराबाट चाहिँ अर्को छोरा जन्मेपछि त्यो नाति हुने हो। त्यही कारणले गर्दाखेरि तपाईँले बुझ्नुभयो होला मैले भनेको चाहिँ कुरा। कुनै पनि बाइबलले भन्छ, हिब्रूको पुस्तकमा तपाईँले हेर्नुभयो भने कुनै पनि कुरा उहाँ बिना बनिएन, होइन? हामी देखेको कुरा होस् या नदेखेको कुरा, सबै कुरा उहाँबाट आए। तर ठिक समयमा अझ पावलले भन्छ, एउटा बालक छोरा चाहिँ एउटा कमारो जस्तै हुन्छ अरे कि जबसम्म ऊ एउटा जिम्मेवारी बोक्न सक्ने छोरा हुँदैन, होइन? राजाकै घरमा जन्मे पनि, राजकुमार भएर जन्मे पनि बालक भइन्जेल उसलाई अधिकार दिँदैन। उसलाई अधिकार दिइहाले पनि उसले अधिकार रुल गर्नु जानेको हुँदैन। उसको ठाउँमा ऊ ठुलो भइन्जेल कसैले चलाएकै हुनुपर्छ। जब ऊ योग्य बन्छ तब राजदण्ड उसलाई सुम्पिन्छ। नेपाली इतिहासमा, राज खलाकहरूमा या बाइबलमा पढ्दाखेरि पनि तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। अझै म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, सनातन धर्म या सनातन जात या जे पनि होस्, सबै सनातनै हो। हिजो जुन कुरा देखिएन त्यो आज देखिँदैछ र हिजो जुन कुरा देखियो त्यो कुरा आज देखिन्न। It's change, changing is more important. Jesus क्राइस्टले सधैँ नयाँ नयाँ शिक्षा दिनुहुन्थ्यो, बारम्बार उहाँले एउटा शिक्षा दोहोऱ्याउनु हुँदैन। इभन अन्धालाई निको पार्दाखेरि हरेक तरिकाले उहाँले निको पार्नुभएको छ। बहिरोलाई कान सुन्दाखेरि उहाँले हरेक किसिमको वचन या शब्द बोल्नुभएको छ। लङ्गडालाई हिँड भन्दाखेरि उहाँले हरेक किसिमले उहाँले निको पार्नुभएको छ। मुर्दालाई बिउताउँदै गर्दाखेरि पनि उहाँले हरेक किसिमको वचन बोल्नु भएको छ। Changing according to condition. त्यही भएर मैले रेभुलेसन भन्नु, it's come to in revelation, प्रकाशमा आउनु, क्रिस्चियन हुनु भनेको चाहिँ यही नै हो कि हामी एउटै कुरालाई पक्रेर नजाउँ। रेभुलेसन, प्रकाश छैन भने नि, जहाँ प्रकाश छैन, जहाँ दर्शन छैन, त्यहाँ चाहिँ भाँड भैलो हुन्छ, त्यहाँ चाहिँ भनौँ भने अनेक हुन्छ भनेर चाहिँ हितोपदेशको पुस्तकमा भनिएको छ। त्यही कारणले गर्दाखेरि हामीले दर्शनलाई यानि कि प्रकाशलाई पक्रेर हामी जानुपर्छ। चर्चेसहरू यानि अरू सबै व्यक्तिहरू, इभन टिचरहरूले, सेकुलर अब सेक्टरमा काम गर्ने टिचरहरूले, डक्टरहरूले, उहाँहरूले आफूलाई अपडेट गरिराखेन, रेभुलेसन पाइराखेन भने त्यो उहाँहरूको मेथडले पनि फेल खान्छ। किनभने विद्यार्थीहरू टिचरभन्दा इन्टेलिजेन्ट भएर आयो भने के हुन्छ? टिचरको बेइज्जत हुँदैन। टिचर त विद्यार्थीलाई सिकाउनुको लागि पो त हो त। तर विद्यार्थीले चाहिँ कहाँ कहाँ सोसियल साइटहरू हेरेर, सर्च गरेर, इन्भेस्टिगेसन गरेर टिचरभन्दा बढी अपडेट गरिसकेको छ, जानिसकेको छ भने त्यहाँ टिचरको इन्सल्ट भएन। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, पास्टर, शिक्षक, जुन बाइबलभित्रको एउटा फाइभ फोल्ड मिनिस्ट्री छ, पञ्चदलीय सेवकाई, पास्टर, शिक्षक होइन, पहिलो त प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक, यो पाँचवटा फाइभ फोल्ड मिनिस्ट्री छ नि, सबैले अपडेट गरिराख्नुपर्छ। इभन फ्यामिली चलाउने मान्छेले अपडेट आफूले गरिराख्नुपर्छ। खर्चको म्यानेज, स्वास्थ्यताको म्यानेज, कामको म्यानेज, अब आउने जाने विभिन्न व्यवसायको म्यानेज, अपडेट क्यालकुलेट हामीले गरिरहनुपर्छ। त्यही कारणले गर्दाखेरि चेन्जिङ र प्रकाश एकदम महत्त्वपूर्ण छ। हिजो नजानेको कुरा हामीले स्वीकार गर्नुपर्छ, तर सधैँ अब म यस्तै हो भनेर हात बाँधेर बस्नु हुँदैन, कान थुनेर बस्नु हुँदैन, आँखा चिम्लेर बस्नु हुँदैन। जमाना कम्पिटिसनको छ, जमाना एकदमै कम्पिटिसनको छ। यो समय भनेको बढीभन्दा बढी हामीलाई आफैले आफैलाई प्रिपेरेसन गरेर जाने समय हो, ताकि हामी बोल्दै गरेको व्यक्तिमा जुन इनर्जी हुन्छ, जुन किसिमको चाहिँ विश्वास देखिरहेको हुन्छ, त्यो देखेर अरू मान्छेले विश्वास गर्छ। आज म बोल्ने मान्छेमा नै इनर्जी देखिँदैन, म बोल्ने मान्छेमा नै फ्याक्ट कुराहरू छैन, म बोलिराख्ने मान्छेलाई नै केही कुराको अपडेट छैन भने मेरो कुरा कसैले सुन्दैन, कसैले बुझ्दैन पनि। किनभने जसले बढी खोज अनुसन्धान गर्छ, जसले बढी अध्ययन गर्छ, त्यो कुराले त्यो मान्छेले नै बढी नलेज प्राप्त गरेको हुन्छ नि। जसले केही गर्दैन, जसले केही सुन्दैन, जसले केही खोज अनुसन्धान गर्दैन, उसको जीवन सिमिलर हुन्छ। हिजो पनि त्यही हो, आज पनि त्यही हो। अनि यो सिमिलर भन्ने कुरा चाहिँ मलाई साह्रो एकपटक हृदय छुएको छ। अफिसमा एकजना स्टाफले भन्नुहुन्थ्यो, के छ विराज, कस्तो छ भने, के गर्दैछ भने, यस्तै हो, ठिकै छ, चलिरहेछ भने, सेम थिङ सिमिलर भनेर भने। मलाई हो त, हिजो पनि त्यही काम गरिन्थ्यो, आज पनि त्यही गरिन्छ, वर्षमा विदेशमा त 4 वर्ष 10 वर्षपछि पनि एउटै काम, पोस्ट भयो भने छुट्टै कुरा हो, पोस्टिङ मिलेन भने त्यही हो सिमिलर। अनि म चाहिँ हृदयमै छु क्या, हो।
हो, यो त अलिक नराम्रो कुरा पनि सिमिलर उस्तै उस्तै क्या, जहिले पोहोर पनि एलकेजीमा, यसपालि पनि एलकेजीमा, आगुम पनि एलकेजीमा भए जस्तो क्या। अनि हामीले जबसम्म हामीलाई, मैले भनेको छु, जबसम्म हामीले आफूले अपडेट गर्दैनौँ, सिक्नमा हामीले इनर्जी लगाउँदैनौँ या इन्टेन्सन गर्दैनौँ, तबसम्म हामीले केही कुरा जान्न सक्दैनौँ, केही कुरा बुझ्न सक्दैनौँ। अनि त्यही कारणले गर्दाखेरि आज मैले धेरै वचनहरू यहाँनिर अपडेट गर्नै सकिनँ। सो म आशा गर्छु नेक्स्ट टाइम फेरि यसलाई कन्टिन्यू गर्नेछु। यसलाई सम्झिनु होला भाग 1 भनेर। आज म यतिमै टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूले मेरो विचारहरूलाई मन पराइदिनु भएको छ अथवा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, किनभने तपाईँमा जे जिज्ञासा छ त्यो तपाईँले राख्नुभयो भने मलाई पनि केही बुझ्ने अवसर हुन्छ, केही भन्ने अथवा फेरि मैले पनि केही आफूलाई अपडेट गर्न या सुधार्न सक्छु एउटा अवसर हुन्छ मलाई पनि। त्यही कारणले गर्दाखेरि thank you so much भन्न चाहन्छु मेरो भिडियोलाई हेरेर साथ दिनुभएको निम्ति। अर्को पाठमा यसलाई निरन्तरता म दिने प्रतिबद्धताका साथ आजलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय मसीह, God bless you all.